आजको यस भिडियोमा हामी एडोब फोटोसपमा वेडिङ कार्ड अर्थात् बिहेको कार्ड कसरी डिजाइन गर्ने भनेर हेर्नेछौँ। यसको लागि हामी सुरुमा फोटोसप खोल्छौँ, जसको लागि मैले यहाँनिर स्टार्टमा क्लिक गरिदिन्छु अनि म रनमा क्लिक गर्छु र यसमा मैले फोटोसप लेखेँ अनि त्यस्तै गरी ओकेमा क्लिक गरिदिन्छु। र त्यसपछि तपाईले वेडिङ कार्ड डिजाइन गर्नको लागि एउटा आवश्यकता अनुसारको साइज लिनुपर्ने हुन्छ। हामीले मार्केटमा फरक फरक साइजको वेडिङ कार्डको साइजहरू पाउन सक्छौँ। तपाईलाई कत्रो साइजको कुन साइजको आवश्यक पर्छ त्यसै अनुसार तपाईले आफ्नो आवश्यकता अनुसार साइज लिनुहोला। जस्तै हामी अहिलेलाई फाइलमा क्लिक गरौँ, न्यूमा क्लिक गरौँ अनि हामी अहिलेलाई सिम्पल यसमा चाहिँ विथमा मानौ 10 र हाइटमा चाहिँ म 9 इन्चेसमा राखेर यहाँनिर गएर तपाईले कलर मोडमा चाहिँ CMYK colour मोड लिनुहोला। त्यस्तै गरी ओके गरिदिनुहोस्। र साइज डिफाइन गरिसकेपछि तपाईले अब वेडिङ कार्ड डिजाइन गर्नको लागि क्लिपार्टहरूको आवश्यक पर्छ है। तपाईले चाहिँ इन्टरनेटबाट वेडिङ क्लिपार्टहरू अर्थात् म्यारेज क्लिपार्टहरू चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई म यो देखाउँछु। जस्तै तपाईले आफ्नो कम्प्युटरबाट अथवा आफ्नो ल्यापटपबाट ब्राउजर खोल्नुहोला, अर्थात् गुगल क्रोम, मोजिला फायरफक्स कुनै एउटा सफ्टवेयरबाट तपाईले खोल्नुहोला। अब यसमा तपाईले वेडिङ क्लिपार्ट भनेर चाहिँ यसरी तपाईले सर्च गर्नुहोला र इमेजमा जानुहोस् र तपाईलाई कस्तो खालको क्लिपार्टहरू आवश्यक पर्छ, कुन खालको आवश्यक पर्छ, तपाईले त्यसै अनुसार क्लिपार्टहरू चाहिँ यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै म तपाईलाई अहिले एउटा डाउनलोड गरेर देखाउँछु। मानौ मैले यो क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि यसलाई हामीले डाउनलोड गर्नको लागि यसलाई तपाईँ राइट क्लिक गर्नुहोस्, सेभ इमेज एज गरेर डाउनलोड गरेर तपाईले राख्न सक्नुहुन्छ। यदि तपाईँ फोटोसपमा काम गर्दै हुनुहुन्छ अनि काम गर्ने क्रममा चाहिँ क्लिपार्टहरू वा पिक्चरहरू चाहिँ हामी एकैचोटि गुगलबाट फोटोसपमा लैजानको लागि भने चाहिँ यसमा बसेर राइट क्लिक गर्छौँ, त्यस्तै कपी इमेजमा क्लिक गरिदिन्छौँ। अब तपाईँ फोटोसपमा जानुहोला र त्यस्तै कन्ट्रोल भी गरिदिनु होला। यहाँ हामी देख्न सक्छौँ। यसरी एकैचोटि पनि हामी पिक्चरलाई सेभ नगरिकन डाइरेक्टली फोटोसपमा पनि ल्याउन सक्छौँ। यसलाई हामी अहिलेलाई डिलिट गरिदिउँ। र बिहेको कार्ड बनाउनुको लागि तपाईले अब यहाँनिर आवश्यकता अनुसारको म्याटरहरू राखेर तपाईले डिजाइन गर्नुपर्ने हुन्छ, जुन मसँग यहाँ अलरेडी केही टेक्स्टहरू मैले टाइप गरेर राखेको छु, तपाईलाई म यहाँ देखाउँछु। यसमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो टेक्स्ट मैले छिटोको लागि यहाँ टाइप गरेर राखेको छु। यसलाई म अहिलेलाई सेलेक्सन गर्छु अनि राइट क्लिक गरेर मैले कपी गरिदिन्छु र फोटोसपमा जाउँ हामी। त्यसपछि यहाँनिर गएर तपाईले होरिजेन्टल टाइप टुल लिनुहोला र यसमा क्लिक गरिदिनुहोस् अनि यसमा चाहिँ कन्ट्रोल भी पेस्ट गर्नुहोला र यसमा तपाईले नेपालीको कुनै फन्ट चुज गर्नुहोला। जस्तै हामी गणेश भन्ने एउटा फन्ट लियौँ र यसलाई तपाईले कन्ट्रोल टी गरेर आवश्यकता अनुसार साइज तपाईँ यसमा मिलाउन सक्नुहुन्छ र यसलाई चाहिँ म अहिलेलाई अलिक पर राख्छु। र त्यस्तै हामी यसमा एउटा क्लिपार्ट राखौँ, जस्तै मैले यो राख्न चाहन्छु। यसलाई तपाईले थिचिराख्नुहोस् अनि यहाँ फोटोसपमा ल्याएर छोडिदिनु होला, इन्टर गर्नुहोस् र कन्ट्रोल टी गरेर तपाईलाई यो पिक्चर कत्रो चाहिन्छ मिलाउन सक्नुहुन्छ।
यसरी तपाईले आवश्यकता अनुसारको साइजमा यसलाई मिलाउनु होला। त्यस्तै हामी अर्को यसलाई पनि ल्याउँ र यसलाई नै हामी राइट क्लिक गरौँ, रास्टराइज लेयरमा क्लिक गरौँ। त्यसपछि म्याजिक वान टुलमा तपाईले क्लिक गर्नुहोला र यसमा क्लिक गरेर यसलाई डिलिट हानिदिनुहोस्। कन्ट्रोल टी गर्नुहोस् अनि सिफ्ट र अल्ट थिचेर अलि सानो बनाउनु होला। तपाईलाई जत्रो चाहिन्छ त्यत्रै साइजमा अन्दाजी यहाँ मिलाएर राख्नुहोला। यसैलाई हामी किबोर्डबाट अल्ट थिचेर यसरी तानेर यहाँ डुप्लिकेट बनाएर राखिदिउँ। र त्यस्तै हामी अर्को चाहिँ यसमा निमन्त्रणा भन्ने खालको यो टेक्स्टको डिजाइन छ, अलिकति फरक खालको, यो राखिदिन्छौँ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो अब विभिन्न खालको फन्टको स्टाइलहरू चाहिँ नेपाली फन्ट अब धेरै खालको छ डिजाइन। यसको पनि म एउटा अर्को छुट्टै एउटा भिडियो बनाउने छु। यस्तो खालको स्टाइलिस एउटा जुन क्यालिग्राफी टाइपको चाहिँ फन्टहरू कसरी प्रयोग गर्ने अथवा यो फन्टहरू डाउनलोड कसरी गर्ने भन्ने म एउटा छुट्टै टपिक्समा तपाईँलाई भिडियो पनि बनाउने छु। अहिले हामी यो रेडिमेड फन्टको डिजाइन नै प्रयोग गर्छौँ। जस्तै यसलाई मैले फोटोसपमा लगेर राखिदिएँ र त्यस्तै गरी अर्को चाहिँ म यसलाई पनि लिन्छु। यसमा पनि हामीसँग यो जुन साइड साइडमा व्हाइट कलरहरू देखिएको छ, एकचोटि तपाईँले यो लेयरमा बसेर राइट क्लिक गर्नुहोस् अनि रास्टराइज लेयर गर्नुहोला। त्यसपछि यहाँ म्याजिक वान टुलमा क्लिक गर्नुहोस् र यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला यो व्हाइट कलरहरू। र हामी यो तलको यसलाई पनि डिलिट गर्छौँ। यसलाई भने चाहिँ रेक्ट्याङ्गुलर मार्की टुलबाट यसरी सेलेक्सन गरौँ र डिलिट गरिदिउँ। अब कन्ट्रोल टी गर्नुहोला, त्यसपछि आफ्नो आवश्यकता अनुसारको साइजमा तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै हामी अर्को पनि एउटा हेरौँ, यसलाई नि कन्ट्रोल टी गरौँ र त्यस्तै हामीसँग अर्को चाहिँ यो टेक्स्ट छ, यसलाई हामी सेलेक्सन गरेर कपी गर्छौँ। कपी गरेर तपाईँले होरिजेन्टल टाइप टुलमा क्लिक गर्नुहोला। त्यस्तै गरी यसरी एउटा कुनै एरिया डिफाइन गर्नुहोस् र कन्ट्रोल भी पेस्ट गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को चाहिँ हामी शुभ विवाहको ल्याउँ, जस्तो मैले यसलाई यतापट्टि राख्छु र यसलाई पनि हामी अलिकति सानो बनाऊँ। र यसको लागि पनि हामीसँग यहाँनिर टेक्स्ट छ, यो टेक्स्टलाई मैले कपी गर्छु, राइट क्लिक गरेर कपी गरौँ अनि टाइप होरिजेन्टल टुलमा जानुहोला। त्यस्तै गरी यसलाई तपाईँले पेस्ट गरिदिनुहोस् र हामी वैवाहिक कार्यक्रमलाई राख्छौँ। कन्ट्रोल सिफ्ट ग्रेटर देन गरेर तपाईँले यसलाई अलिक ठुलो बनाउनु होला।
र यसलाई मैले कपी गर्छु, कन्ट्रोल टी गरेर यसको साइज हामी अलिकति सानो पनि गरौँ। हामी साइज चाहिँ यो माथिको जति छ यति नै राखौँ अहिलेलाई। जस्तो यसमा 12 रहेछ भने यसलाई पनि हामी 12 साइज राखिदिउँ यहाँ माथि गएर र मुभ टुलमा क्लिक गर्नुहोला। एकैचोटि सार्नु पऱ्यो भने तपाईँले यहाँनिर अटो सेलेक्टमा क्लिक गरेर यसरी सेलेक्ट गरेर पनि सार्न सक्नुहुन्छ यसलाई। र त्यस्तै हामी अर्को चाहिँ दर्शन भिलासी यसलाई कपी गरौँ र म अहिलेलाई यही साइजलाई यहाँ अल्ट थिचेर तान्छु अनि हामी यहाँ होरिजेन्टल टाइप टुलमा क्लिक गरौँ र यसभित्र क्लिक गरेर यसलाई पेस्ट गरिदिउँ। र त्यस्तै गरी म यतिलाई कपी गर्छु, कन्ट्रोल सी गरेँ मैले र म यसलाई अल्ट थिचेर तान्छु र होरिजेन्टल टाइप टुलमा क्लिक गर्नु होला। त्यस्तै यसमा क्लिक गरेर यसलाई पेस्ट गरिदिनु होला। र त्यस्तै यसलाई पनि मैले यहाँ कपी गरेँ र यहाँ पेस्ट गरिदिन्छु। र यतिलाई मैले कपी गरेँ फेरि र यहाँ पेस्ट गरिदिन्छु र यसलाई हामी माथि गएर साइज चाहिँ 12 राखिदिउँ र यसमा सेन्टर पनि राखिदिउँ। र हामी यसलाई चाहिँ यतिलाई छुट्टै राखौँ। जस्तै म यसलाई अल्ट थिचेर यहाँ तान्छु र यहाँ कन्ट्रोल भी पेस्ट गरेँ मैले र यसलाई चाहिँ भने अलिकति थोरै ठुलो बनाउँछु। र त्यस्तै मैले यहाँ यो क्लिप आर्ट ल्याएँ, अलिकति सानो बनाउनुहोस् यसलाई। त्यस्तै म यसलाई यहाँ ल्याउँछु। यो क्लिप आर्टहरू चाहिँ तपाईँले अब आवश्यकता अनुसार तपाईँलाई कहाँ कहाँ कस्तो खालको चाहिन्छ त्यसै अनुसार तपाईँले राख्न सक्नुहुन्छ वा यो चेन्ज गर्न सक्नुहुन्छ, यही राख्नुपर्छ भन्ने छैन यसमा।
मैले यसमा यो माथिपट्टिको यो वर र वधुलाई चाहिँ मैले राखिनँ। तपाईँलाई यदि आवश्यक पर्छ चाहिन्छ भने यसलाई राख्न सक्नुहुन्छ। नर्मल्ली कतिपयमा त्यो राखेर बनाइन्छ भने कतिमा चाहिँ हामी यति मात्रै पनि भएको पाउन सक्छौँ, यति मात्रै कन्टेन्टहरू पनि राखिएको हामी पाउन सक्छौँ। र अर्को चाहिँ हामी यसमा यसलाई पनि राखौँ। यसलाई तपाईँले यहाँनिर राइट क्लिक गरेर रास्टराइज लेयर गर्नुहोस् अनि म्याजिक वान टुलमा गएर यसलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ यो पछाडिको भागहरू, र कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरेर साइजलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी अहिलेलाई यो साइज लिएँ मैले, अनि यसमा कविता श्रेष्ठ, यसलाई सेन्टर राखौँ र अल्ट थिचेर अर्को यतापट्टि तान्छु र यसलाई चाहिँ रमेश श्रेष्ठ राख्छु। र यसलाई थोरै अलिकति ठुलो बनाउँछु। यसरी हामी एडोब फोटोसपबाट वेडिङ कार्ड डिजाइन गर्न सक्छौँ। तपाईँले फरक फरक तरिकाको डिजाइनहरू गर्न सक्नुहुन्छ। हामीले आफूलाई कस्तो खालको फर्म्याटको वा कुन खालको डिजाइनको चाहिन्छ त्यसै अनुसार यो डिजाइन गर्न सक्छौँ।